कोरोना भाइरसको संक्रमणलाई ध्यानमा राख्दै देशव्यापी लकडाउन जारी रहेको अवस्थामा पनि नर्स, डाक्टर अनि कर्मचारीहरूले मानिसहरूको सेवा र सहायतामा आफ्नो कर्तव्य पालन गरिरहेकोले संगठनले उनीहरूलाई दिउँसोको खाना वितरण गरेको संगठन सचिव गोमा हिङमाङले बताइन्। उनले भनिन्, संगठनले वर्तमान जुन महामारीको चौतर्फी आतंक फैलाइएको छ, त्यसको प्रभाव मिरिकमा पनि छ। यस्तो नाजुक अवस्थामा हामी चुप लागेर बस्न सकेनौँ। निकट दिनमा संगठनले पुलिसकर्मी, सरकारी कर्मचारी र नाजुक अवस्थामा पनि सेवामा जुटिरहेकोहरूलाई सहायता पुर्याउन अघि आउने पनि बताएकी छन्।
मिरिक टाउन कम्युनिटी वेलफेयर सोसाइटीका सेक्रेटरी गोमा छेत्री हिङमाङ। यहाँ हामी मिरिकवासीहरूलाई केही अब यो कोभिड-19 जुन चाहिँ अब हाम्रो संसारभरि नै महामारी फैलिरहेको छ है, कोरोना भाइरसको, यस्तो सिचुएसनमा पनि आज हाम्रा डक्टर, नर्स, हेल्थ सेन्टरका डक्टर, नर्स, कर्मचारीहरू सबैजनाले एउटा हामीलाई सेवा पुर्याइराख्नु भएको छ। त्यसको लागि चाहिँ आज हामी मिरिक टाउन कम्युनिटी वेलफेयरबाट आजको दिनलाई चाहिँ हामीले भोजन उहाँहरूलाई दिउँसोको भोजन चाहिँ अब हामीले उहाँहरूलाई दियौँ है। त्यसरी नै अब आगामी दिनहरूमा पनि हामी यस्तै कतिवटा प्रोग्रामहरू राख्नेछौँ, गर्नेछौँ। र हाम्रो मिरिकबाट सबैको हामीलाई हेल्प चाहिएको छ। हामी एउटा एनजिओ हो। हामी एनजिओलाई मिरिकले पनि एउटा हेल्प गर्नुभयो भने धेरै राम्रो हुने थियो है। अहिले हामी जति पनि यो कामहरू गर्दैछौँ, यो हामी आफ्नो ल्यागतमा, आफ्नो पर्सनल ल्यागतले हामीले चलाइरहेको छौँ र कुनै उपलब्धिहरू हामीले पाएको छैनौँ र सबैतिरबाट हामीलाई एउटा है सहयोग दिनुभयो भने धेरै राम्रो हुने थियो। र यो जुन चाहिँ महामारीको कोरोना भाइरसको कोभिड-19मा अब 19मा यो भइरहेको छ, सबैले एउटा डिस्टेन्सिङ राखिदिनुहोस् है। यो पनि म सबै अब संसारभरिकै, के भन्नु, अब नागरिकहरूलाई म अब भनिरहेको छु, एउटा डिस्टेन्सिङ राखिदिनुहोस्, स्टे एट होम है, सेफ बसिदिनुहोस्। अनि जो पनि प्रशासनले भनेका छन् कि तपाईँहरू बाहिर ननिस्किदिनुहोस्, एउटा घरमा बसेर आफ्नो परिवारलाई जोगाएर प्लस आफ्नो गाउँ समाज, आफ्नो नागरिक, आफ्नो देशलाई बचाइराख्नुहोस् भनेर एउटा जुन चाहिँ यो अहिले लकडाउन भइरहेको छ, यो पनि पूर्ण रूपले तपाईँहरूले पालन गरिदिनुहुन्छ भने म एउटा टाउन कम्युनिटी वेलफेयर सोसाइटीका एउटा मेम्बर भएको कारणले म तपाईँहरू सबैलाई ज्ञापन गरिरहेको छु है, आग्रह गरिरहेको छु। यहाँ हाम्रो हुनुहुन्छ मिर्जुला बमदन अनि केसियर हुनुहुन्छ लमिन लामा र यसरी हामी मेम्बरहरू छौँ। हामी 13 जनाको मेम्बरहरू छौँ। हामी यसरी नै आगामी दिनहरूमा पनि हाम्रो ल्यागत अनुसार जति हामीले सेवा गर्नु सक्छौँ त्यो हामी सेवा गरि नै रहनेछौँ भन्दै आज
अब पुलिसकर्मीहरूले पनि खटिरहेको छ, अन्य अब ब्लकतिर, म्युनिसिपालिटीतिर पनि खटिरहेको छ नि कर्मचारीहरू, होइन?
जो
उहाँहरूलाई पनि के तपाईँहरूले यसरी खानाहरू दिउँसो वितरण गर्नुहुन्छ?
त्यो पनि अब हाम्रो सोचाइ चाहिँ छ है, हामी गर्छौँ फर्दर अब टाइमिङ है। अब हामी प्रशासनलाई पनि धन्यवाद दिन्छौँ, यस्तो सिचुएसनमा पनि उहाँहरूले आफ्नो घर परिवार, आफ्नो के अरे नानी भयो है, आफ्नो वाइफ भयो, आफ्नो बाउ आमालाई छोडेर पनि बाहिर यस्तो सिचुएसनमा हामी जनताको लागि एउटा नर्सहरू हुनुहुन्छ, हस्पिटल स्टाफ हुनुहुन्छ, उहाँहरूलाई पनि हामी धेरै धन्यवाद दिनेछौँ। साथै मिडियाकर्मीहरूले पनि जो सेवाहरू पुर्याइरहनु भएको छ हामीलाई है, यस्तो सिचुएसनमा, यस्तो महामारी, उहाँहरूले पनि आफ्नो ज्यानको माया नगरी नगरी भए पनि आफ्नो समाजमा निस्केर एउटा हामी सबैलाई यो न्युजबाट अब हामीलाई जानकारीहरू दिइरहेको छ, कहाँ कहाँ के भइरहेको छ है, त्यो उहाँहरूलाई पनि हामी मिडिया कर्मीहरूलाई पनि हामी टाउन कम्युनिटी वेलफेयर सोसाइटीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै हामी यहीँ समाप्त राख्नेछौँ।